Hello.
Hello, so nice to see you guys.
ओहो, के छ यार विवेकजी, आराम?
RCR, यो चाहिँ के भनेपछि it's not kind of interview. यो चाहिँ तिनजना दाजुभाइ बसेर गफ गरेर टाइपको हो।
आहा, अरे यार।
सो तपाईँहरूले दिएको इन्टरभ्यू भन्दा चाहिँ it can be, I mean, like different. अनि जुन कुरा यदि मैले सोध्छु, अब अभियसली फिल्मको कुरा त हामी गर्छौँ नै होइन, त्यो बाहेक केही कुरा सोद्धाखेरि if you guys feel not to ask, यदि तपाईँलाई मन पर्दैन भनेपछि तपाईँहरूले आन्सर नगर्न पनि सक्नुहुन्छ त्यो कुरा चाहिँ।
कुनै कुरा खोल्न मन छैन भने नखोल्न पाइयो।
यो चाहिँ यो सोको आउटलाइन नै हो।
ए
यहाँ चाहिँ हाम्रो कुनै फर्मालिटी केही पनि हुँदैन।
फलानालाई चिन्छस्, ढिस्कानालाई चिन्छस् भन्नु परेन होइन? चिन्छु भन्दा नि नचिन्दिनु भन्दा नि पाइयो।
पाइयो।
यसो रहेछ,
यहाँ त मान्छेको धोती त त्यस्तोमा खोलिन्छ नि त फेरि मान्छेलाई होइन उ गर्ने।
यसको सोको इन्डाइरेक्ट रहेछ, कति कुरा नभनेर मिठा हुन्छ भने जस्तो उल्टै नभने क्या।
भन्ने टाइपको हो।
सही हो, सही हो, सही।
तर आरसी पोखरेलले पनि डिरेक्ट गरे नि होइन फाइनली है,
हजुर, अनि त्यो पनि म नभई नहुने रहेछ फेरि, हेर्नु न।
त्यो चाहिने नै रहेछ। सही कुरा त्यो चाहिँ हो क्या,
त्यो उपरवालाले जुराएको हुन्छ क्या, कसको साथ कतिखेर काम लाग्छ थाहा हुँदैन।
बुझाएको हुन्छ। हो हो हो, काम लाग्छ थाहा हुँदैन। राइट,
अब यत्रो वर्षको चिनजान रामचन्द्र काफ्लेसित आफ्टर फिल्ममा त्यो पनि सशक्त पक्ष हो सङ्गीत, त्यो पक्षबाट जोडिन पाइयो।
यस, प्लिज सेट
आमा तिम्रो आँसुको गङ्गा तरेर आए।
रियाल रिङ्गेट कमाउने जुन सपना लिएर हामी जान्छौँ, कसैको सपना पुरा हुन्छ, कसैको सपना पुरा हुँदैन। किन पुरा हुँदैन?
यसको मेन थिम भनेको विदेश जाँदाखेरि सबैलाई खुसी हुन्छ, सबैको त्यो वैदेशिक यात्रा सुखदायक फलदायक हुन्छ भन्ने छैन।
हो छैन, हो हो,
कतिको चाहिँ बाकसमा फर्केर आएको चाहिँ होइन।
जब बजारमा आउँछ चल्छ। मलाई यति विश्वास छ कि नेपाली फिल्म इन्डस्ट्रीमा अर्को खतरनाक सङ्गीतकारको जन्म चाहिँ भएको।
वाह,
ओए सुवा तम्रै माया लाग्यो मलाई, तम्रै माया लाग्यो,
नेपालमा नेपाल देश यो ठाउँ पनि रहन्छ, नागरिक पनि हुन्छन्, तर नेपालमा नेपाली रहँदैनन् क्या।
हो।
सुनको बाला लाउने धोको फुकाउनु छ ऋणको पोको।
फाइनल्ली विवेक खतिवडासित पनि फर्स्ट टाइम होइन यो
तेरो मेरो फर्स्ट टाइम हो, किनभने
इन्टरभ्यू गरेको छैन होला सायद।
मैले त्यो पहिला टिटिभीमा हुँदाखेरि गरे जस्तो लाग्छ
होइन, टिटिभीमा हुँदाखेरि त्यति त टिटिभीमा भएको बेलामा म त्यति इन्टरभ्यू दिन सक्ने पनि भइसकेको थिइनँ, एउटा त्यो पनि कुरा हो। र मलाई त्यतिखेर खासै
तर त्यो बेला ऊ बनाएको थिइस् नि कोरेर प्रेम पत्र, यो खतरा डाइरेक्टर हो नि म्युजिक भिडियो त आरसी होइन, तपाईँलाई थाहा छ नि खतरा गर्छ नि
खतरा हो नि, हो नि। अरे यार, मैले त यति धेरै काम गरेको छु नि, मेरै मात्रै गरे होला उसले सबै चिज के। अब मैले जस्तो जस्तो गीत गाउँछु सबै प्याटर्नको उसले भिडियो बनाइसकेको छ। अस्ति लास्ट टाइम हाम्रो तिज पनि छोडाएको छैन होइन।
तिज गरियो, अर्को हाम्रो राति काइँला दाइलाई राखेर पनि गरियो अरे त्यो उही सुबा भन्ने
ओए सुबा,
ए
गीत पनि गरियो।
ओए सुबा तम्रै माया लाग्यो मलाई, तम्रै माया लाग्यो, यो ज्यानले सधैँभरि, यो ज्यानले सधैँभरि तम्रै साथ माग्यो सुबा, तम्रै साथ माग्यो। हे राते गाइला भनेर राखियो, तर राते गाइलाको जम्मा कति दाइको कति मात्रै 3-4 सिन मात्रै रह्यो क्यारे।
अब यो रियल
दाइको सिन धेरै थिएन, यस्तो हो अब त्यो दाइ अचार हो नि त, भात चाहिँ धेरै चाहिन्छ त, अचार त थोरै भए पनि पुग्छ नि,
अब डाइरेक्टर साहबको कन्सेप्टलाई मैले कसरी नस्वीकार्ने?
यो टी सर्ट सिसर्ट पुरै लगाएर रियल रिङ्गेट होइन, त्यो एउटा गीत एकदम पपुलर भइरहेछ नि, थाहा छ
रुपियाँ पनि जोड्नु पऱ्यो।
कुन?
तिम्रो बाद दुई लाइन गाउनु त त्यो खतरा छ त अहिले।
ए
म अस्ति लास्ट टाइम हेटौँडा जाँदाखेरि हेटौँडाको त्यो पसलमा बजिरहेको थियो त्यो गीत। I feel so happy
okay, ल खुसी लाग्यो यार। ल के खाने आज?
ल ल
साँच्ची भने मैले एकदम हजुर यहाँ भएर मैले भने होइन, तर आफैले हुन्छ नि आफ्नो साथीभाइले गरेर फिल्मको गीत
ल ल ल, खुसी लाग्यो, खुसी लाग्यो।
भनेपछि बजारमा
बज्नु भनेको।
हल्ला छ।
हल्ला छ, सही रहेछ।
अनि यस्तो हो नि त फेरि, अब यहाँ भनिसकेको छ नि हाम्रो विवेक सरले, ब्रो यसमा एन्सर दिनैपर्छ भन्ने पनि छैन भनेको छ नि, गीत नगाए पनि हुने हो कि फेरि?
गीत त गाउनै पर्छ, को गीत गाउनुपर्छ।
गाउनै पर्छ। ल
अनि तेरोमा कुनै फर्मालिटी छैन नि, हाम्रो बाहिर जे बोल्छौँ त्यही त हो नि होइन?
त्यही हो, त्यही हो, तेरो र मेरो त्यही नै, अरू केही हुँदैन, केही छैन।
त्यही सोधेँ
It's on, सुरु भइसक्यो।
जी र सर झुन्डाउनु पर्ने होइन, परेन।
परेन परेन।
ओके ठिक छ, यो पनि राम्रै हो।
तिम्रा बाले ज्वाइँ खोजे बजारमा हल्ला छ, हे तिम्रा बाले ज्वाइँ खोजे बजारमा हल्ला छ, मेसेन्जरमा आउन कान्छी सानो एउटा सल्लाह छ, हे मेसेन्जरमा आउन कान्छी सानो एउटा सल्लाह छ।
No, nice nice nice, गजब।
Thank you.
अब अलिकति हामी हाम्रो फिल्मको अभियसली कुरा गर्नु पऱ्यो र हाम्रो अब मित्रताको पनि कुरा हुन्छ। पहिला फिल्मकै कुरा गरौँ, किनभने गगन दाइले पनि हेर्नुहुन्छ इन्टरभ्यू।
हुन्छ, स्योर स्योर,
तिमीहरूले फिल्मको धेरै कुरा गरेन भन्नु होला। यो चाहिँ के हो? यो तैँले बनाएको जुन फिल्म छ नि प्योर, अब यो नामै सुन्दाखेरि
यो चस्मा मैले लाउन पाइनँ नि त, अनि दुईजनाले नलाएपछि मैले कसरी लाउनु पाएँ?
होइन भएन, केही फरक पर्दैन, लाउँदा हुन्छ क्या, कमन।
मलाई फेरि
ठिक छ,
तपाईँ ए मजाले मजा लाउनु
डाइरेक्टर साहबले फेरि चस्मा
होइन डाइरेक्टरले खोल्दा पनि फरक पर्दैन, अहिले नायक हो।
स्टार लाउनु पऱ्यो नि त। यो चाहिँ के हो? यो कस्तो प्रकारको फिल्म हो यो चाहिँ?
यो तँलाई अब तँलाई कतिको थाहा छ कि छैन यसको नाम रियल रिङ्गेटको मिनिङ है। अब कतिजनाले बुझ्नुहुन्छ, कतिजनालाई यो नाम नै कन्फ्युजन पनि भइरहेछ। अहिले हामीले पब्लिसिटीमा हाम्रो फर्स्ट प्रायोरिटी नै हामीलाई चाहिँ नामलाई फोकस गरिरहेछौँ क्या, यो नाम के हो त धेरैले बुझ्नु भएको छैन होइन। तीमाथि हाम्रो डिजाइनमाले पनि कति कुरामा अलिकति त्यो जुन छ होइन, जस्तो हामीले लेखेको इङ्ग्लिसमा तर अरेबिक जस्तो देखिरहेछ होइन, अनि त्यो भएर पनि अलिकति कन्फ्युजन भइरहेछ।
देखिरहेछ, यस।
तर यो रियल रिङ्गेट भनेपछि अब रियल भनेको करेन्सी हो, साउदीको कतारको करेन्सीलाई रियाल भनिन्छ, अनि त्यस्तै मलेसियाको करेन्सीलाई चाहिँ रिङ्गिट भन्छ। खास हामीले चाहिँ रिङ्गेट लेखेछौँ, खास चाहिँ रिङ्गिट हो। तपाईँले गाउँघरमा गइस् भनेदेखि रिङ्गिट भनिँदैन क्या, बोलीचालीमा उही चावा हिला चावेल चावेल भने जस्तै होइन, बोलीचालीमा जे छ त्यही पारो भनेर हामीले रिङ्गेट राखेको हो।
रिङ्गेट भने जस्तै।
यो चाहिँ मलेसियाको करेन्सीलाई भन्छ। यतिबाट पनि अब अनुमान लगाउन सकियो कि हामीले पैसासित रिलेटेड हाम्रो मुभी हो। त्यसमा पनि खाडी मुलुकमा मजदुरीको लागि, अझ अदक्ष कामदारको रूपमा भनौँ न विशेषतः होइन, अदक्ष कामदारको लागि जो खाडीमा काम गर्न नेपाली जान्छन्, दाजुभाइहरू जानुहुन्छ, दिदीबहिनीहरू जानुहुन्छ, त्यसमा तँलाई के छ भने कति मान्छे वास्तविक परिवारको आर्थिक समस्याले पनि गएको छ धेरैजना होइन। अनि त्यो जाने सिलसिलामा चाहिँ के हुँदो रहेछ भने कतिजना चाहिँ तँलाई काम गर्न खोज्यो या काम गरिरहेछ तर सक्सेस भइरहेको छैन, त्यसलाई तँलाई समय अहिलेको पोलिटिकल कारणले पनि अप्ठ्यारोमा पारिरहेको हुन्छ क्या होइन। कति चिज गर्न खोज्यो एउटाले गर्न नदिने होइन, धेरै कुराहरू छ नि त यहाँ। त्यसबाट वाक्क भएर पनि आफ्नो ठाउँमा गर्न पाइएन, बरु बाहिर जाँदा नि दुई पैसा राम्रै हुन्छ कि, बरु दुःख गर्छु ठिक छ, सेभ हुन्छ कमसेकम भने हेर्दै
तिनीहरूको कथामा बनाएको फिल्म हो तैँले, तिमीहरूले
विशेषता त्यही हो तँलाई।
त्यो जस्तै अब मधेसबाट जुन पैसा कमाउन जुन जाने जुन श्रमिकहरू छन्, जुन कामदारहरू छन्, उनीहरूको मर्म बोक्याएको यो फिल्म हो होइन यो?
ठ्याक्कै तैँले अहिले मधेसको कुरा निकाल्दाखेरि मैले एउटा कुरा भन्न छुट्याएको छु सुरुमा होइन। हाम्रो यही फिल्मको कलाकार जो मधेस प्रदेशको सुप्रसिद्ध कलाकार हो अनिता सदा, तँलाई कतिको थाहा होला, अहिले मधेस प्रदेशमा एउटा कलकतियावाली भन्ने फेमस होइन, त्यसैको आर्टिस्ट हो, जसले हाम्रो फिल्ममा पनि एउटा राम्रो सानो भए पनि सशक्त भूमिका निर्वाह गरेछ।
एकदम फेमस छ त्यो। हो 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 हो,
उसको मृत्यु भयो भनौँ न होइन, असामयिक मृत्यु भएको हुनाले हामीले दुःख लागेको छ। धेरै सो मार्फत अनिताको आत्माले शान्ति पाओस् भन्ने एउटा भन्न पनि चाहन्छु। र अर्को कुरा मधेसको कुरा भने पर्सेन्टेजको हिसाबमा हेर्ने हो भनेदेखि मधेस प्रदेशबाट बढी चाहिँ बढी छ,
बढी छन्, अरू नेपालभरि पनि छन्, तर पर्सेन्टेज चाहिँ बढी मधेसको छ।
पर्सेन्टेज चाहिँ तराईमै बढी छ भनौँ होइन।
बढी छ, बढी छ।
अनि तर फिल्म गर्दाखेरि के छ भने फिल्मलाई चाहिँ तँलाई कमर्सियल एस्पेक्ट पनि बनाएको हुन्छ मुभी भएपछि होइन। कि डकुमेन्ट्री भएको भएदेखि त्यो बाटोमा मात्रै जान सकिन्थ्यो र फिल्म एउटा कमर्सियल पाटो जोड्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामीले कुनै एउटा भूगोललाई मात्रै नसमेटेर सबै भूगोल अल नेपाल, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै विभिन्न जात जाति होइन, तैँले भन्छ तराईको होला, कोही सुदूरपश्चिमको होला, कोही पूर्वको छ, कोही चितवन साइडको छ, सबैलाई समेटिएर चाहिँ हामीले यसमा पात्रहरू इस्टाब्लिस गराएका छौँ।
नेपाललाई, यस, ट्रु।
चाहे त्यो मधेसको होस्, चाहे पश्चिमको होस् या पूर्वको होस्, आखिर जहाँ पनि नेपाली त नेपाली नै हो।
एउटा कुरा के मलाई अब सिन्स तैँले डेब्यू गरिरहेछस् यो फिल्ममा होइन, एउटा कुरा खड्किरहेको छ मलाई पनि, सबैलाई पनि, एउटा स्टार भ्यालु छैन तेरो फिल्ममा होइन, कारण के हो त्यो?
ल अनि यस्तो हो, तैँले भनेको कुरालाई म आफ्नो तर्फबाट यसलाई भन्न चाहन्छु होइन।
जस्तै तैँले भनिस् स्टार भ्यालु छैन भने भन्नुको अर्थ कुनै पर्टिकुलर क्यारेक्टरमा तेरो कुरा आयो होइन, तर मेरो फिल्ममा चाहिँ खतरा स्टार कास्ट छ भन्छु क्या। मेरो सब्जेक्ट नै स्टार कास्ट हो क्या।
वाह, क्या बात, क्या बात।
म एज अ निर्देशक हो भनेदेखि मलाई कुनै पनि व्यक्तिलाई राखेर मेरो फिल्म चल्छ भनेर यदि मैले भन्छु भनेदेखि ममा खुबी कम हुनु हो नि त। मेरो कन्टेन्ट नै सुपरस्टार हो क्या। यो कन्टेन्टमा जो आउनुभयो तँलाई अहिले भोलि फिल्म हेर्दा थाहा पाउँछस्, नयाँ नयाँ भाइहरू आउनुभएको छ होइन, यस्तो अभिनय गर्नुभएको छ, तँलाई हेर्दा नै लाग्छ कि यो त स्टार हो भन्ने फिल गर्छ क्या। स्टार बनाउने हो यार, हामी निर्देशकको काम के हो त? म पनि हिजो केही थिएन नि त, मलाई पनि कसैले म्युजिक भिडियोमा लिँदा पनि विश्वास गरेर ल्याएको हो नि त। मभन्दा खतरा खतरा डिरेक्टर पनि थिएन त होइन, ममा केही छ भनेर प्रोड्युसरले विश्वास गरे, त्यति मलाई बनाउनु दिए।
सो यो साउन 16 गते रिलिज हुँदैछ होइन? Theatre near you or theatre far from you, you go and watch this movie Real Ringgit. As director said, यो चाहिँ अब यो चाहिँ कन्टेन्ट ड्रिभन मुभी हो। सो त्यसले गर्दाखेरि तपाईँलाई मेबी धेरै ठुलो स्टारहरू नदेखिएला, तर तपाईँ त्यहाँ हलमा गइसकेपछि यो फिल्मको कन्टेन्टले तपाईँलाई बाँध्छ। आरसी, अब यो कनेक्सन छ नि हामी तिनटैजनाको धेरै वर्ष भइसक्यो।
हो,
अब विभोर त डिरेक्टर, म्युजिक भिडियो डिरेक्टर, अब उसले धेरै कामहरू गरिरहेछ। यो जुन कनेक्सन छ नि त्यो त्यही रिलेसन नै हो यो रियाल रिङ्गिटको जोड्ने पनि।
त्यो पनि हो। किन भन्दाखेरि अब अहिले हामी अब समकालीन साथी हौँ होइन, अब डाइरेक्टर साहबबाट प्लस अब हाम्रो के अरे रेबल क्रिएसनको ओनर हुनुहुन्छ
रेबल क्रिएसन नै भनौँ न।
रेभल क्रिएसन नै भनौँ।
गगन प्रधान दाईको पनि अब आफ्नो प्रोजेक्ट भएको कारणले गर्दाखेरि अब दुवैतिर अब हामी फेरि एकदम पछिल्लो समय अझ हाम्रो दोस्ती अझ प्रगाढ हुँदै गएको भएको कारणले पनि अब मलाई चाहिँ सम्झिएको हो।
हो।
मुभीको एउटा भनौँ न अङ्ग भनौँ न म्युजिकमा मलाई अब गाउन त म धेरै मुभीमा गाइसकेको छु, धेरै गीतहरू जस थोरै कमै गीत गाए पनि सङ्ख्या मतलब पर्सेन्टेजको हिसाबमा धेरै पर्सेन्ट चाहिँ चलेको छ मेरो मुभीका गीतहरू होइन। तर यो मुभीमा चाहिँ म आफै सङ्गीतकार भएर
ए ओके, यो कुरा मलाई थाहा थिएन।
म्युजिक डिरेक्टर पनि भएर त्यो हिसाब मलाई त्यसरी पनि पत्याइदिनु भएको छ। त्यसको लागि गगन दाईप्रति नै आभार प्रकट गर्न चाहन्छु र मित्र होइन विभोरजीलाई पनि धेरै धेरै धन्यवाद। जस यसमा मैले हुन्छ नि मलाई विश्वास गर्नु नि ठुलो कुरा, जस्तो एउटा फिल्मको रूपमा एउटा चाहिँ के डिरेक्टरको रूपमा जसरी विभोरजी आउनुभयो, म पनि सङ्गीतकारको रूपमा मेरो पहिलो होइन, यो पनि मेरो लागि खुसीको कुरा हो।
हजुर, हो हो।
मैले अब भनौँ न एउटा म्युजिकल्ली अब धेरै सबै कुरा फिल्मको त अब मेरो त्यो भूमिका त रहेको छैन, एउटा केही म्युजिकल्ली रहेको कुराहरूमा चाहिँ मैले गीतको जस्तो तिम्रा बाले ज्वाइँ खोजे भन्ने शब्दहरू जस फिल्मसँग रिलेटेड शब्दहरू हुन्, त्योसँग चाहिँ अब रोमान्टिक चाहिँ मैले फिल दिने कोसिस गरेको छु होइन। अब गीत मतलब भनौँ न स्टोरीले मागेको चिज चाहिँ मैले रोमान्टिक र अर्को कुरा चाहिँ एउटा चाहिँ अब दुःखको त्यहाँ अलिकति तपाईँको यो फिल्ममा चाहिँ मलाई लाग्छ वियोगान्त जस्तो लागिरहेको छ है। अन्तिममा मैले त्यो पुरै फिल्म पनि अब हाम्रो डाइरेक्टर साहबले कहाँ अब पुरै हेर्नु त पाएको छैन, तर केही सुटिङका केही अंशहरू चाहिँ मैले लाइभ देखाए पनि छु होइन। त्यो हेर्ने मौका पनि पाएँ किन साथीहरूले गरेको चिजमा होइन, आफूले गएर आफ्नो समय खाली भएको बेलामा गएर स्पटमा धेरै ठाउँमा मैले हेरे पनि छु। एकदमै सशक्त तपाईँको चाहिँ अभिनय गर्ने जस्तो अहिले चलेको कलाकारको कुराहरू गर्नुभयो होइन। मैले चाहिँ मलाई लागेको त्यो भित्र मैले जुन म त्यो सिन देखेर नै के लाइभ त्यो देखेर पनि मलाई त्यो यस्तो आँखाबाट आँसु आएको छ क्या, यस्तो भावुक क्या मलाई बनायो।
ओहो।
त्यो भाइहरूको जुन अहिले थिएटरको आर्टिस्टहरू हुनुहुन्छ, नयाँ नयाँ भाइहरू हुनुहुन्छ क्या, त्यो क्यारेक्टरहरूमा यस्तो राम्रो अभिनय गर्नुभएको छ। मैले भने नि अब त्यो एउटा जुन चिज नै विषयवस्तु जुन कन्टेन्ट नै एक हिसाबले त्यो स्क्रिप्टदेखि लिएर स्पटमा जानुभन्दा अगाडिको कन्टेन्ट नै एक किसिमको सुपरस्टार नै हो, उसले ठिक भने हो। त्यसमा चाहिँ फेरि सुपरस्टार गायक सङ्गीतकार एच फेरि होइन।
होइन, यो यसो छ, जस्तै अब
सरी,
अनि
आरसीलाई मैले कुरा काटेँ, आरसीलाई जस्तै अब एज अ सिङ्गर त ऊ त हामी सबैलाई थाहा छ कस्तो सिङ्गर हो होइन। अब फर्स्ट टाइम मुभीमा
होइन, रामचन्द्र काफ्लेले गीत गाउँदाखेरि चाहे त्यो मुभीको गीत होस्, चाहे त्यो एल्बम होस् अथवा कुनै सिङ्गल ट्र्याक होस्, त्यो थ्रो छ नि, थ्रो अहिलेसम्म कसैले बिट गर्न सकेको छैन कि त्यो चाहिँ छ क्या। त्यो मैले लिटरली स्पिकिङ त्यो अर्कै किसिमको छ क्या त्यो चाहिँ।
thank you यार, thank you bro.
उसको छ त्यो गड गिफ्टेड छ एउटा।
यस।
मैले भनेको अर्को कुरा चाहिँ जस्तै ऊ पनि यो मुभीमा एज अ सङ्गीतकारको रूपमा फर्स्ट टाइमको उसले जुन भन्यो नि होइन, तर यो फिल्मको गानाहरू आएपछि फिल्म जब बजारमा आउँछ चल्छ, मलाई यति विश्वास छ कि नेपाली फिल्म इन्डस्ट्रीमा अर्को खतरनाक सङ्गीतकारको जन्म चाहिँ भएको।
अरे
वाह, क्या बात, क्या बात, क्या बात, क्या बात।
अब के खाने, अरू के अर्डर गरौँ न?
होइन, अहिले खानेकुरा अफ क्यामेरा अफ पछि कुरा गरौँला।
अहिले अब तपाईँलाई थाहा छ, हामी एक्चुली वीरगन्जको महोत्सवमा थियौँ, जाडो महिना थियो, न त्यो बेलामा हुनुहुन्थ्यो।
रमेश खरेल दाई त्यहाँ हुनुहुन्थ्यो है त्यतिखेर इन्चार्ज।
अनि हामीले सो सकायौँ, सो सकाइसकेपछि you're in hotel. अनि त्यो बेलामा बिहे भइसकेको थियो भाउजूसँग कि भइसकेको थियो?
भइसकेको थियो
भइसकेको थियो। भाउजू पनि होइसिन्थ्यो त्यो बेलामा होइन।
हो।
अनि भाउजू कतातिर हुन्थ्यो, हामी चट्ट म चाहिँ फोन गरेर where are you भनेपछि ल यहाँ आउनु चट्ट रुममा जाँदाखेरि जाडो महिना थियो, एक खाप जति सट्ट त्यहाँनिर रम पहिले थियो टक्क त्यहाँ उसमा बसेर दाजुभाइ आनन्द आनन्द दाजुभाइ बसेर होइन, भाउजूले चाहिँ त्यहाँ त्यहाँ हुनुहुन्छ जानु त्यहाँ दाइ हुनु भनेपछि साउन्ड बारिरहेछ कि अहिले के छ चलिरहेछ कहाँ?
ए आज पोल खोलियो नि फेरि। ए साउन्ड चाहिँ बार्नेले बारिरहेछन्, बार्न दिनु पनि पर्छ होइन। हाम्रो त्यसमा कुनै दुःख मन पनि छैन, बार्नुहोस्।
छैन हो।
तर अब हामी बार्न मन लागे बार्छौँ होइन।
हुन्छ, अहिले आज त यसमा बारिएको छ नि, खाना पनि खाएको छैन होइन, बिहानदेखि कुदेको बारेको बराबर
बारिएकै छ बिहानदेखि छैन नि साँच्चै हो त यार, बिहानैदेखि हो त। आज त साँच्चीकै पनि बारे जस्तै भयो बिहानैदेखि।
साँच्चीकै बारे जस्तै भएको छ।
यही प्रमोसन आज कति ठाउँ पुगेर आयो है।
ए ओके।
खाने मेसो पनि रहन्छ यार, मैले बिर्सिसकेँ भने। अनि त्यही त, अब यो साउन्ड बार्ने कुरामा अब कसैले मानेको आस्थालाई अब म एकदमै स्वीकार्छु। कसैले मानेको धर्मप्रति पनि मेरो कुनै दुखेसो छैन। मानेको चिजलाई मैले चाहिँ मान्दछु। तर आध्यात्म अब यसो मन्दिर देख्यो भने ढोक यस्तो गर्न आइहाल्छ, हात आइहाल्छ होइन।
अध्यात्ममा रुचि छ नि होइन?
अब त्यो बच्चादेखिकै कुरा, अब कुनै चिजलाई अब त्यो मन्दिरमा मस्जिदमा जहाँ गए पनि अब त्यो किसिमको श्रद्धा मप्रति छ, विश्वास अब गर्छु। एउटा भगवान् छन्, यो प्रकृतिलाई मान्दछु भगवान् चाहिँ म चाहिँ होइन। अब त्यही हो, अब समाज सिभिलाइजेसनको लागि हरेक कुराको लागि भगवान्लाई सम्झिन एकदमै छ। आफ्नो अब भनौँ न अब भविष्य सुन्दरता, अब भनौँ न आफ्नो सुनिल, अब हरेक चाहिँ भनौँ न सुमनताको लागि पनि, भनौँ न आफ्नो जीवन चाहिँ प्रगाढको लागि पनि
कफी खाने?
खाने हो।
भन्ने कुरा भनौँ न मलाई अब आफ्नो भविष्य सुन्दरताको लागि होइन, जीवन चाहिँ तपाईँको शालीनताको लागि, शान्तिको लागि पनि भगवान् मान्न एकदमै जरुरी छ होइन।
यस, सही सही सही।
जसले चाहिँ त्योभन्दा हामीभन्दा माथि को छ त होइन, को छ को छ, आश्चर्यजनक छ।
यस यस यस। हो हो हो।
अब कसैले साइन्सले नप्रुफ गर्न सकेको छ, तैपनि एउटा मनलाई लास्टमा अन्तिममा चाहिँ के आउँछ भने भगवान् आउँछ क्या।
होइन, धर्म पनि जीवनशैली हो।
हामी फेरि हिन्दुजम एउटा फलोवर्स पनि भएको कारणले गर्दाखेरि होइन, अब हामी बचपनदेखि नै जे सिक्यो जाने, अब त्यसलाई त्योभन्दा बाहिर रहेर हामी सोच्न पनि सक्दैनौँ होइन।
तपाईँ र भाउजूको दुईजनाको कम्बिनेसन चाहिँ एकदमै राम्रो छ नि। हरू त अब बिहा हुनुभन्दा पहिला पनि एज अ फ्रेन्ड जस्तो हुनुहुन्थ्यो होइन कि के थियो?
अहिले झन् बढी फ्रेन्ड भयो क्या, गर्लफ्रेन्ड हो अब।
अहिले झन् बढी फ्रेन्ड भयो।
अहिले
अहिले त मेरो गर्लफ्रेन्ड हो।
चाहिँ अफेयर चलिरहेछ,
हजुर, अफेयर चलिरहेको छ। मेरो त्यो फोनमा त्यो रिङ के अरे के नाम छ नि,
जुनो डार्लिङ लभ भन्ने आउँछ होइन।
ए अँ, जुनो डार्लिङ ल। अँ
गगन दाइले अस्ति देख्नु भएछ क्या, ल के हो यिनीहरूको भर्खर लभ परेछ क्या, जुनो डार्लिङ लभ के हो यस्तो
छोरी ठुली भइसक्यो अनि हाम्रो छोरी यहाँ यहाँ अगाडि आऊ, यहाँ आऊ न, यहाँ छोरी आऊ।
आऊ
फर्स्ट टाइम रिभिल हुँदैछ छोरी, हाम्रो छोरी स्कुलबाट सिधै स्कुलबाट
आज उसको
आज
आएछ हाम्रो छोरी।
आज
आउनुहोस् है फेरि, आज उसको बर्थडे पनि हो।
ह्याप्पी बर्थडे बेटा।
बर्थडे पनि हो।
ओ my God, सधैँ सधैँ राम्रो होस् मेरो छोरीको।
Happy birthday to you, happy birthday to you, happy birthday to you my Sorangana Kafle छोरी, happy birthday to you.
Day to you, happy birthday to you, happy birthday, happy birthday to. ओ ल, सधैँ उन्नति प्रगति भइरहोस्। अहिले काकुले गिफ्ट दिन्छु तिमीलाई है। अलराइट।
Singer गीत पनि गाउँछ,
so छोरी पनि छ गीत सित गाउन रुचि, अभिरुचि
सुनाइदिन सक्छौ? सुनाइदिन्छौ? सुनाइदिने अङ्कललाई सुनाइदियो, सबैले सुन्ने हो। राम्रो गाउँछ, राम्रो गाउँछ।
है? ए ओके, त्यही त नि, अब त्यो हुन्छ नि, पर्दैन वनको काँडालाई तिखार्नलाई।
जिन र पर्दैन।
यो त फेरि यस्तो पनि भयो, यता आमाले पनि गाउने बाउले पनि गाउने भयो होइन, त्यो भएर पनि हुन्छ।
हस् दाजु, thank you है। गाउने। एउटा गीत छ नि, अब तिज आइरहेछ क्या आरसी, त्यो सिन्धु मल्ल र तपाईँको एउटा गीत थियो नि, ओ त्यो अहिले पनि रेलेभेन्ट छ, अहिले पनि सान्दर्भिक गीत छ क्या त्यो होइन?
अच्छा,
दुई लाइन प्लिज। आज गीत
दुई लाइनसम्म गाउन सक्छ, त्यसपछि चाहिँ गाह्रै हुन्छ। चुरा पोतेर रातो सारी शिरमा सिन्दुर भरेर, चुरा पोतेर रातो सारी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भो ए भाउजू च्याट्टै परेर, कता हिँड्नु भो ए भाउजू च्याट्टै परेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, रामचन्द्र स पहिला जान्छु दाइलाई ढाँटेर, रामचन्द्र स पहिला जान्छु दाइलाई ढाँटेर।
Nice one. विभोर, अब एउटा कुरा मलाई खड्केको कुरा यहाँ त फेरि अब सबै कुरा एकदमै जे छ त्यही नै हुन्छ होइन। तर फिल्ममा अब अहिलेको Pramod is a amazing actor, मैले उसको काम देखाएको छु, is fantastic actor. अलिकति दर्शकले हेर्ने चिन्ने एक्टरमा निता ढुङ्गाना, उहाँ पनि तिमीहरूसँग प्रमोसनमा हुनुहुन्न नि, के हो कहानी?
यस्तो हो, ऊ बिचमा उसको आफ्नो अरू कामले गर्दा ऊ अस्ट्रेलिया गएको थियो। उसले भनेको थियो, दाइ मलाई मेरो अस्ट्रेलिया जानै पर्ने छ, मेरो सेड्युल अहिले छ, हिजोबाट कन्टिन्यू छ अहिले प्रमोसन, अहिले पनि इन्टरभ्यूमा छ प्रमोद र ऊ होइन, कुन कुन सोमा आज पनि इन्टरभ्यू छ, इन्टरभ्यूमा कुदिरहेछ। अहिले उस बिचमा आफ्नो आफ्नो पर्सनल काम के थियो होला, त्यसले गर्दा उसले टाइम दिन पाएको थिएन, अहिले चाहिँ कन्टिन्यू छ।
यो फिल्ममा धेरै टाइम लाग्नुको कारण चाहिँ के हो? धेरै टाइम पछि आयो नि फिल्म होइन यो?
यस्तो हो, तँलाई के हुँदो छ भनेदेखि समयभन्दा अगाडि केही पनि हुँदैन है, कति कुराहरू चाहिँ टाइम लाग्छ भने क्या। कहिलेकाहीँ अब यसको तँलाई सुटिङ गराएपछि हामीले सुरुमा एडिट गऱ्यौँ, एडिट गरेर बस्यो, हेरेपछि अनि मैले हाम्रो प्रोड्युसर गगन दाईलाई भने, दाईलाई, दाई एज अ डिरेक्टर मलाई यो फिल्म हेरिसकेपछि दुई चारजनाले ओहो दामी छ भने लाग्यो दाई, तर मलाई त्यो लाग्दै लागेन, यसमा समथिङ अझै मिसिङ छ होइन। यसको म पनि तँलाई थाहा छ नि एडिटर हो नि त, तर म हो एडिटर पनि हो नि त होइन, तर मैले ठुलो फिल्म एडिट गरेको छैन क्या, 5 मिनटको गानासम्म एडिट गर्न मलाई इजी हो, तर फिल्म एडिट गर्ने शैली फरक छ होइन।
हो नि, हो हो।
त्यस कारणले गर्दा दाइ यसलाई फेरि एकचोटि अर्को कोही नेक्स्टलाई पनि ट्राई गरौँ न भन्यो। त्यसपछि पहिला पनि राम्रो एडिट थियो, भन्नुको अर्थ पहिलाको एडिट नराम्रो भनेको होइन, अझै यसलाई चाहिँ अलिक चेन्जेस गरौँ भनेर आएपछि हामीले फेरि विपिन मल्ल बिजिपीमा विपिनसित गऱ्यो, उसले फेरि आफ्नो तरिकाले त्यसलाई एडिट गरिदिएपछि ल यो फिल्म त यो जाँदा अझ बेटर वेमा गयो भनेपछि अब समथिङ अब खिच्नु पऱ्यो देख्यो फेरि, अब यहाँ यस्तो यस्तो सर्ट साइजहरू फेरि सुटिङ गरियो, सुटिङ गरेर ल अब सबै सिधायो, डबिङसम्म सिद्धियो। अब सिद्धिसकेपछि तँलाई पनि गन्दाको बारेमा थाहा छ होइन, दाइ सानो सानो कुरा चित्त बुझेन भने हेरिरहेको हुन्छ होइन। अनि त्यसपछि हामीले हेर्दै गएपछि अझै पनि साथीभाइलाई देखाएँ, ल तिमीलाई के मिसिङ फिल भइरहेको छ त होइन, यो अझै मिसिङ भयो, यो चिज हुनुपर्थ्यो, त्यो चिज हुनुपर्थ्यो भनेर जब अडियन्स हो नि त अन्तिममा डिसिजन गर्न सक्ने होइन, हलमा आउने अडियन्स त हो नर्मल, उनीहरूले भनेको कुरा सुनेपछि हामीले अझै टाइम लियौँ क्या, कति सर्टलाई के गर्ने, अझै चेन्जेस गर्दा गर्दा तँलाई समय पनि लागेको हो। अनि बिचमा के भने हाम्रो, अनि बिचमा तँलाई के भने हाम्रो प्रड्युसर गगन दाई बिचमा बिरामी हुनुभयो, अनि म दिल्ली जानुभयो ट्रिटमेन्टको लागि 2-4 महिना, त्यसले पनि हामीलाई
कति कति पैसा लागेछ फिल्ममा यो? कतिको लगानी हो?
अब अहिलेसम्म अब ठ्याक्कै मैले त अब हिसाब चाहिँ त्यसरी निकालेको छैन, तर इन्डियामा पनि सुट गरेँ हामीले, राजस्थानमा होइन, यो फिल्मको त लगभग प्रमोसन गरेर सिनेमा हलमा रिलिज हुँदाखेरि चाहिँ नियरली 2 जति, 2 भनेपछि त अब क्या,
अब रेबल फिल्म्स भन्ने आएको छ ब्यानर, यो चाहिँ यो इनिसिएट गरे अब फिल्म पनि बनाउने रेबलले, पहिला त म्युजिक फिल्म पनि अब पनि आउँछ आगामी दिनमा पनि।
अब म्युजिक भिडियो हिजो जस्तो रहेन नि त होइन, हिजो म्युजिक भिडियो तँलाई थाहा छ होइन, म्युजिक कम्पनीको जुन रोल थियो अब त्यो रोल छैन, अब इन्डिभिजुअल हरेक सिङ्गर नै कम्पनी हो क्या अब होइन।
हो हो हो।
त्यसले गर्दाखेरि फड्को मार्नुपर्छ भनेर आइसकेपछि गन्दाले अब हामी फिल्ममा जानुपर्छ विभोर हुनुभयो, ठिक छ भने हामीले रेबल फिल्म्स भनेर अब टु बी कन्टिन्यू हो, रोकिँदैन, यात्रा रोकिन्न।
Yes
अहिलेसम्म हेर तैँले चिनेदेखि म रेबलमा छु होइन, म्युजिक भिडियो मैले कहिले यात्रा रोकिनँ भने फिल्ममा रोक्ने कुरै छैन।
yes yes yes. रेबल त धेरै पुरानोदेखि होइन यो है जमानादेखि हो नि यो त।
धेरै पुरानोदेखि हो,
आरसीकै गीतबाट रेबल फर्स्टै गीत आरसीको हुनुपर्छ रेबलको।
लाठी चार्जबाट हो रेबल इस्टाब्लिस भएको।
लाठी चार्ज त्यो कम फेमस भएको थियो गीत, आमा हो
सुरुवातदेखि नै अब जस रेबल भनेर आरसी लेख्नुहुन्छ दाइले, अनि मलाई चाहिँ जहिले पनि सम्बोधन गर्दाखेरि नाम भन्दाखेरि आरसी आरसी भन्नुहुन्छ। दाइ मलाई किन तपाईँले आरसी भने आरसी भनेको मेरो लक्की चाम, लक्की नेम हो भाइ भने किन, रिजन के छ त?
ए वाह
मैले आरसी सर्ट नेम हो, रामचन्द्रको आरसी हो भन्ने लिएँ मैले।
आरसी हो
अरू केही साथीहरूले पनि भन्नुहुन्थ्यो, बोलाउँथ्यो, तर त्यो दाइले जब आरसी भन्न थालिसकेपछि म आरसी आरसी भएँ।
हो
त्यो भनौँ त्यो एरिया हाम्रो सर्कलमै आरसी भएँ होइन, पपुलर भएँ।
हो हो।
पछि त आरसी
रिजन के रहेछ भने आरसी पनि रेबल क्रिएसन, अनि आरसीबाट सुरु भएको भएर
ए
ए अँ त्यो मिल्यो नि त, रामचन्द्र अनि रेबल क्रिएसन।
रामचन्द्रबाट चाहिँ मेरो रिबेल सुरु भएर चाहिँ लक्की नेम मेरो लाग्यो मलाई, त्यही भएर म त्यही नामले भाइलाई बोलाएँ है भनेर भन्नुभयो कि बोलाएको हो भनेर दाइले भन्दाखेरि चाहिँ जे होस् अब ठिक छ।
हो हो।
अब रेबल क्रिएसनको एउटा लक्की एउटा चाहिँ सायद त्यसबाट
होइन, हो पनि, हो पनि।
तर रेबलसँगको कनेक्सन कस्तो छ भनेपछि अब रेबल फिल्म्स नै आइसकेपछिको मैले सुने, अब यसमा अब विभोर पोखरेल is there, अब उसले के भन्छ होइन, रेबलसँगको कनेक्सनमा रामचन्द्र काफ्ले अथवा आरसीको कनेक्सन अहिलेसम्म छ, तर रेबलमा कति सिङ्गरहरू आए, कति गए, कति छोडेर गए, कतिले रेबल क्रिएसनको बारेमा अनेक किसिमका कुराहरू पनि गरे, बजारमा धेरै कुराहरू पनि आयो होइन, तर he is always there. अहिले पनि तपाईँ सधैँ सही रहिरहनु भएको छ।
यस्तो छ कि मैले मेरो बुझाइ के छ भने सबै चिज अरूलाई कोट्याएर अरूलाई चाहिँ होइन अरूप्रति नै आश्रित भएर अनि आफ्नो पनि त दायित्व हुन्छ नि, म एउटा रामचन्द्र काफ्ले बन्नुमा सबै कुरा गगन प्रधान मात्रै भएर म रामचन्द्र काफ्ले बन्ने होइन म रामचन्द्र काफ्लेसँग केही नभइकन गगन प्रधानले पनि केही गर्न सक्ने होइन क्या खास होइन।
हुन्छ हुन्छ हजुर। होइन नि।
गगन प्रधानलाई त एउटा गगन प्रधानलाई रामचन्द्र काफ्ले चाहिने हो, रामचन्द्र काफ्ले गगन प्रधान चाहिने हो होइन। अहिले त जस्तो कुरा प्रसङ्गवश कुरा निस्क्यो अघि, अहिले चाहिँ कम्पनी पनि खल्तीमा बोकेर हिँड्नुपर्ने समय भयो होइन।
हो, यस, हो।
यो त राम्रो कुरा होइन नि।
हो।
अहिले त इन्डस्ट्री यति ठुलो हुनुपर्ने हो जुन चाहिँ तपाईँको पहिला एउटा कोठामा अफिस थियो भने अथवा एउटा फ्ल्याटमा थियो भने अहिले त बिल्डिङ हुनुपर्ने अफिस तर अहिले आएर खुम्चिएर किन गोजीमा गयो होइन?
एकदमै सही कुरा हो।
यो त यो राम्रो त होइन, यो संसारमा नभएको यो प्रोफेसनलिजमको त ऊ सबै नाश भयो, खरानी भइरहेछ है। तर यो हुनु चाहिँ एकदम विकराल स्थिति हो कि म्युजिक इन्डस्ट्रीको लागि चाहिँ। यो चाहिँ म त्यसरी लिन्छु। जस्तो अहिले जुन तपाईँले प्रसङ्ग निकाल्नुभयो, एउटा कलाकार अहिलेसम्म स्टिल रामचन्द्र काफ्ले विभोर पोखरेल त्यहाँ रहनुमा पनि रिजन छ। म दाईप्रति धेरै होइन, मप्रति नै विश्वास गर्नु पऱ्यो कि। मैले जब म प्रतिमै नै रहिनँ भने म विश्वास गरेन, म प्रति नै म चाहिँ म कोही होइन र अरूप्रति आश्रित भएँ भने मेरो जिन्दगी सुखमय रहन सक्दैन कि। अरूलाई गाली गर्छु, गगन प्रधानलाई गाली गर्न सकौँला अथवा कोही प्रोड्युसर अर्को खोजौँला होइन, त्यसलाई पनि गाली गरौँला। म त मसँगै म असन्तुष्ट भइसकेपछि अरूलाई चाहिँ गाली गलौज गर्ने कुराहरू आउँछ, विभिन्न कुराहरू हुनसक्छ। तर मलाई के लाग्छ भने म आफू आफूमै चाहिँ विश्वास गर्छु कि मसँग भएको क्वालिटी, मसँग भएको चाहिँ पोटेन्सियल होइन, म के छ त मसँग होइन, त्यो चिजहरू मसँग छ छैन, मैले के हुनुपर्छ, मसँग मलाई गाउन आएका गीतहरू जुनसुकै प्याटर्नका गीतहरू पनि म व्यावसायिक, म फ्रिलान्स भएको नाताले भने है यो चाहिँ मैले जुनसुकै प्याटर्नको पनि गाना गाउन सक्ने हैसियत मैले बनाउन सकेँ भने त मानौ त्यो एउटा क्लाइन्टको लागि मैले चित्त बुझाउन सकेँ, भोलि अर्को गीत उसले दिन्छ मलाई होइन होइन।
हो नि
अब मैले त्यो चिज गर्नको लागि के हुनुपर्छ, मसँग त्यो चिज हुनुपर्छ क्या। मसँग छैन भने मैले जति गरे पनि त्यो चिज कोसिस गर्छु, मान्छेले त्यसलाई एक्सेप्ट गर्दिन्न, प्रयास त गरेको हुन्छु, मैले त कोसिस त गरिरहेको हुन्छु, तर मसँग त्यो गुदी त मसँग छ भने नै मान्छेले विश्वास गर्ने हो। उसले चाहिँ ए यसले गरेको राम्रो चिज छ भने एक्सेप्ट गरिदिन्छ। अब सायद मसँग केही छ भन्ने कुरा चाहिँ छैन भने बनाउनु पर्यो होइन।
यस।
भैँटोमा थोरै पानी छ भने बढाउनु पर्यो, भरि बनाउनु पर्यो, अथवा आधा कति पुग्ने हो आफूले बनाउनु पर्यो क्या। आफूसँग रित्तो भाँडो छ अनि त्यसपछि चाहिँ होइन, अनि ती प्यासी भएर मात्रै हिँडेर त अर्थ भएन, त्यहाँ भर्नु पऱ्यो क्या, फुलफिल भएपछि अनि त्यसपछि अरूलाई चाहिँ अरू प्यासीहरूलाई दिन सकियो भरपुर होइन, पानी पिउँछन्, त्यसपछि आत्मसन्तुष्ट हुन्छ होइन भने जस्तो कि मसँग जे चिज दिनुपर्ने हो त्यो चिजको चाहिँ खजाना मसँग हुनु पर्यो पहिला। अनि त्यसपछि आफू क्यापेबल भएपछि त होइन अब हामी गगन प्रधानसँग पनि खुसी हुन सक्छौँ होइन, अनि तपाईँ चाहिँ सन्तोष शर्मासँग गएर पनि खुसी हुन सक्छौँ होइन।
अरू जोसुकैसँग
आफै पनि नभए आफै इन्डिभिजुअल गर्छौँ भने पनि भयो, ठिक छ, खल्तीमै लिएर हिँड्नुपर्ने स्थिति आएको समय हो भने खल्तीमै पनि त हामी गरिब हुन सकेनौँ नि त, हामी केही गर्न सक्ने भयौँ भन्ने मेरो बुझाइरहन्छ। त्यसले गर्दाखेरि सायद दाइसँग म चाहिँ अहिलेसम्म स्टिल रहेको हुनसक्छु। त्यति धेरै दाइबाट मैले त्यस्तो धेरै मैले महत्त्वाकाङ्क्षी भएर त्यस्तो एक्सपेक्ट चाहिँ गरे होइन क्या दाइसँग। दाइले मलाई सम्झिनु भयो, मैले दाइलाई सम्झिनुपर्छ भन्ने मान्छे
त्यो मिलेको हो।
कुनै पनि गगन दाइसँग जुन प्रोजेक्टहरू गरेँ कहिले पनि मलाई यति लाख देऊ र उति लाख देऊ भनेर मैले कहिले पनि डिमान्ड गरेँ। मैले मञ्जरी भन्ने एल्बममा गगन दाइले त्यसमा अडियोमा लगानी गर्नुभयो, 75,000 खर्च भयो अडियोमा, टोटल 6वटा 7वटा गीतमा, 6वटा गीतमा भनौँ न। त्यो 6वटा गीतको म्युजिक भिडियो सब सम्पूर्ण त्यसको चाहिँ लगानी मैले गरेँ। दाइलाई मैले ल दाइ राख्नुहोस् यो बजाउनुहोस् भनेर मैले एउटा चाहिँ मैले पोखरा जाँदाखेरि र चितवन जाँदाखेरि एउटा प्याकेजै बनाएर चाहिँ गीत भिडियो बनाएको थिएँ। त्यो चिज चाहिँ दाइलाई लगेर सुम्पिदिएँ, किनभने दाइले मलाई अडियोमा सहयोग गर्नुभयो, म दाइलाई भिडियोमा सहयोग गरेँ।
Nice, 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 great.
होइन दाइ, किनभने त्यतिखेर अरू चाहिँ कलाकारहरूको लागि दाइसँग त्यो रनिङ मनीहरू थिएन कि त्यो अवस्थामा। अनि त्यतिखेर मैले त्यो भावना मैले बुझिदिएँ होइन, त्यो दोहोरो हुन्छ। मसँग त्यतिखेर पैसा नभए भए गर्नु सक्दैन, तर मैले त्यो मेरो आफ्नो स्थिति त्यो समय के थियो भने व्यवसायिक रूपमा गाएर पनि मसँग पैसाहरू कमाइहरू र भइरहन्थ्यो। कमाइ हुँदाखेरि त आफूले पनि त गर्नु पऱ्यो नि होइन।
त कमाइ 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 चाहिँ याद आयो, कमाइ राम्रै भइरहेछ,
राम्रै छ। 22-23 वर्ष, 24 वर्ष भयो है।
लास्ट टाइम अस्ति
मैले अहिले मेरो आफ्नो व्यावसायिक जब सफल भएँ, गाउन सुरु गरेँ, लगभग अहिले 23-24 वर्ष
भइसक्यो हो त। अस्ति लास्ट टाइम हजुर आसाम जानुभएको थियो होइन?
हो, आसाम त हामी गइरहेको छौँ बेला बेला।
त्यो आसामिजहरू त्यहाँ नेपाली पनि छन् होइन? त्यो के हुन्छ, आसामिज गीतहरू पनि गाउनुहुन्छ?
आसामिज त गाउँदिनँ, नेपाली भाषा नै, उनीहरू नेपाली भाषीहरूले नै बोलाउने हुन् हामीलाई।
ए ओके ओके।
ठुलो छ तपाईँको लगभग तपाईँको 14-15वटा जिल्लामा त नेपालीको बाहुल्यता बढी भएको जिल्ला छ होइन।
त्यहाँ है? ए ओके।
जस तपाईँको इस्ट र वेस्ट छ आसाम चाहिँ होइन।
म्युजिकको सिन चाहिँ के छ अहिले RC? How you take it, कस्तो लागिरहेछ अहिलेको सिन?
अहिलेको मेरो आफ्नो
होइन, समग्रमा अरू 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 अब यहाँ ब्रान्डहरू आइरहेछन् होइन, अब यहाँ नाम होइन ब्रान्ड आइरहेछन्।
अहिलेको, मतलब सिनेरियो अहिले भनौँ न। ओके, अब यस्तो छ, अब यो कुरा पनि हो, म होइन अहिले चाहिँ यस्तो छ, अहिले ठ्याक्कै फेरि पनि आयो त्यही वर्ड होइन। अब के भन्छ, खल्तीमा लिएर हिँड्नुपर्ने चिजहरू छन् सबै कुराहरू यसरी नै अलिकति त्यो डामाडोल चाहिँ छ। अनि अर्को कुरा अब हाम्रो देशमा रोयल्टीका कुराहरू छन् होइन। रोयल्टी सही ढङ्गबाट उठिदिएको भए आज राज्यले पनि धेरै
होइन, मैले सोधेँ तपाईँलाई, मेरो क्वेसन के भनेपछि त्यो क्वेसनको आन्सर गर्नु
प्लिज।
अहिले आएका सिङ्गरहरू, it's not the singer, they are performer. तपाईँ त सिङ्गर हो नि त, तपाईँले त सुन्ने गीत गाउनुहुन्छ नि त, मनपर्ने गीत, कानमा टक्क लाग्ने गीत गाउनुहुन्छ होइन।
पर्फर्मर पनि हो।
तर अहिलेका सिङ्गरहरू चाहिँ आज गाएको गीतहरू भोलि बिर्सिन्छन्। तपाईँको गीत अहिले पनि हामीलाई याद छ, लाठी चार्ज भन्ने बित्तिकै सबैलाई याद छ त्यो गीत। सिन्धु मल्लसँग गाएको तपाईँले त्यो गीत सबैलाई याद छ होइन।
त्यो त्यसमै आउँछु म, जोडिन्छु
तर यो सिनेरियोलाई चाहिँ कसरी लिनुहुन्छ भन्नु खोजेँ?
म। हुन्छ हुन्छ, त्यो अर्थ र त्यो दुइटा जोडिन्छ क्या, त्यो चाहिँ नभए यसैबाट जाउँ नि त। ओके, अब अहिलेको चाहिँ वास्तवमा भन्यो भने हाम्रो देशको है, म त एकदम एकदम त्यो लामो कुरा गरे जस्तो हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने जस्तो हामीसँग भएको जुन विविधता छ नि, मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिणसम्म जाने हो भने यति धेरै भेरिएसन चाहिँ हाम्रो नेपाली गीतहरू हामीसँग छ, जुन गीतलाई चाहिँ तपाईँले इम्प्रोभाइज गर्न सक्नुभयो भने अथवा चाहिँ त्यसलाई फ्युजन गर्न सक्नुभयो भने पनि हामी त्यो ठाउँबाट बाहिर जानै पर्दैन। हामी भारतीय सङ्गीत, इभन भारतीय सङ्गीत पनि हामी छुनु पर्दैन। हेर्नुहोस्, त्यति धेरै हामी सङ्गीतमा रिच मान्छे हो, हामी त्यही चिजलाई नै प्रगाढ गर्न सकिरहेको छैनौँ क्या। त्यो चिजमै न हामीले स्टडी गरेका छौँ, न त्यो चिज पाठ्यक्रममा पढ्न पाएका छौँ, न चाहिँ त्यसलाई उजागर गर्नको लागि न अन नोटेसन छ हामीसँग, कुनै त्यसको न विद्यालय छ होइन। त्यो चिजको अध्ययन नै हुन पाएन कि एक्कासी के भयो, वेस्टर्न जुन तपाईँको अहिले ऱ्यापहरू, हिपहप होइन, तपाईँको अब विभिन्न कुण्ठाहरू पक्रिनु आरएनबीदेखि लिएर हरेक म्युजिकले पहिला पनि हाबी नगरेको होइन, गरिन्थ्यो, तर कता कता लोकहरू टच गरिन्थ्यो, ड्रम्स र जस्तो अब भनौँ न नेपथ्यले तपाईँको एउटा फ्युजनै गरे हो होइन, रकलाई लोकगीत र होइन एउटा चाहिँ भेगको गीतमा एउटा कुनै उहाँको गीतहरू सरस्वती सुन्दाखेरि कहिले हिमालको गीत पाउँछौँ, कहिले तपाईँको सुदूरपश्चिमको देउडा पाउँछौँ, कहिले हाकपारे पाउँछौँ होइन। तर केमा पाउँछौँ, एउटा चाहिँ डिस्ट्रक्सन अथवा भनौँ न एउटा चाहिँ तपाईँको रक प्याटर्नमा पाउँछौँ। त्यो यदि ल त्यतिसम्म पनि गरे भए हुन्थ्यो भन्ने मेरो बुझाइ हो क्या।
वेस्टर्न फ्युजनमा
त्यसलाई फ्युजन गरौँ, संसारभरि चिनाउँ होइन होइन।
होइन, मैले फेरि तपाईँ दुर्गेश थापा गीत सुन्नुभएको छ?
अब त्यसमा पनि जाँदैछु। दुर्गेश मेरो भाइ हो होइन, उसले मेरो गीतको ऊ मोडल हो, खास ऊ सिङ्गर होइन, ऊ मोडल हो होइन।
ओके, ए ओके
ऊ मेरो पहिलो गीत, उसको पहिलो गीत भनेको मेरो माया लाएर के भो, कसम खाएर के भो, जिन्दगी दिन्छु भन्थ्यो, आज आएर के भो के भो के भो, भन्नेलाई बाटो खुल्यो आँसु रुनेलाई, भन्नेलाई बाटो खुल्यो आँसु रुनेलाई भन्ने एउटा सेन्टिमेन्टल नम्बर थियो हाम्रो झलक सङ्गीतमको शब्द सङ्गीतमा।
ओके,
त्यो गीत त्यो भाइले, मलाई पनि थाहा थिएन, उसले चाहिँ आफैले पैसा खर्च गरेर म्युजिक भिडियो बनाएर मेरै घरमा आएर दादा त्यो हेर्छु नि मेरो भिडियो भनेर उसले देखायो। अनि मैले हेरेँ, हेरिसकेपछि मलाई जस 400 क्यामेराले खिचेको, त्यतिखेरको लेटेस्ट क्यामेरा थियो होइन, 400 क्यामेराले खिचेको दाइ अब यस्तो फलाना, उसले बिचरा सब उसले मलाई चाहिँ म भाइले एकदम राम्रो गरेर लिएर आएछ, यसलाई चाहिँ दाइले पनि साथ दिएर प्रमोट गरिदियोस् भन्ने उसको एकदमै इच्छा थियो।
यस। गर्नु भन्ने।
अनि ल मलाई खुसी लाग्यो भाइ, ल तपाईँ घर कहाँ भने बागलुङ दाइ, म तपाईँको एकदम ग्रेट फ्यान हो म, त्यस कारण पनि मैले तपाईँकै गीतमा चाहिँ खोजेर मैले गरेँ भनेर भन्यो। ल ठिक छ, खुसी लाग्यो ल भने। अनि केही छ समस्याहरू केही छ र भनेर भनेको, दादा अरू ठाउँमा त मलाई केही समस्या भएन, कान्तिपुरमा चाहिँ बजाउँदै बजाइदिएन ल। कल कान्तिपुरमा त्यतिखेर सुरज सिंह ठकुरी सर हुनुहुन्थ्यो। अनि के के गर्नु पऱ्यो भन्नु नि त भनेको, होइन मैले त्यहाँ गएर भन्नु त भनेँ, तर उहाँहरूले खै सेन्सर के के पास हुनुपर्छ भनेर भन्नुभयो। एक हप्ता डेढ हप्ता भइसक्यो गीतै बज्दैन दादा, त्यहाँ भन्छ न तपाईँको त साथीहरू हो उहाँहरू त भनेर भन्नुभयो भन्यो उसले। अनि त्यसपछि अनि मैले के भन्नुपर्ने भयो, अनि तपाईँले भनिदियो भने त गीत बज्थ्यो होला भने क्या। अनि त्यसपछि अब मलाई के लाग्यो भने अब बिचरा उसले गएर त्यहाँ दिइसक्यो, डेढ हप्ता भइसक्यो होइन, त्यहाँबाट बजिरहेको छैन, अब मैले गएर फेरि त्यो मेरो मुख वचन किन फाल्ने त्यहाँ फेरि होइन, भोलि बजेन भने पनि किन फाल्ने, म फेरि त्यो कुरामा
यस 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 त्यो बेला पनि अनेक हुन्थ्यो है गीत नबज्ने, होइन होइन त्यो
नबज्ने होइन। आज हेर्नुहोस् त्यही दुर्गेश थापाले अहिले कान्तिपुरको अवार्ड पाइरहेछ होइन।
वाह। त्यो एउटा गीत थियो नि, एउटा गीत थियो कि त्यो लाठी चार्जवाला, दुई लाइन सुन्नु न हर्षी।
थियो त्यो
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, हे पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, है लाठी चार्ज नगर म्युजिक इन्डस्ट्रीमा।
गजब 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 गजब। त्यो बेलाको कहानी के विभोर होइन, तिमी त म्युजिक भिडियो डिरेक्टर, म चाहिँ त्यो बेलामा टिटिभीमा वीरगन्जमा थिएँ, काठमाडौँबाट आएँ, काठमाडौँमा आएँ, सिन चेन्ज रहेछ। टेलिभिजनमा गीत बज्नु आर्टिस्टहरूलाई धेरै ठुलो कुरा होइन त्यो बेलामा है। म पनि टेलिभिजनमा थिएँ, विभोर हाम्रो साथीभाइहरू हाम्रो गीतहरू बज्ने आउने क्रमहरू हुन्थ्यो। त्यो र अहिलेको टाइम हेर्नु कस्तो चेन्ज हुने रहेछ क्या समय।
समय त तँलाई
अब यो चिजले यस्तो छ, यो चिज नभइदिया भए हुने हो है, नभइदिया, सरी है मैले कुरा काटेँ, समय यस्तो नभइदिया भए मैले भने जस्तै चाहिँ
अनि ठिक छ,
हजुर हजुर हो।
होइन, एउटा चाहिँ नेपाली गीत सङ्गीतकै उत्थान भएर खोजी गर्ने त्यो किन नभएको भन्दाखेरि गभर्मेन्ट लेभलबाटै तपाईँको चाहिँ लोकसङ्गीतप्रति, साहित्यप्रति, कला संस्कृतिप्रति चाहिँ एउटा गार्जेन एउटा हुन्छ नि
भूमिका चाहिँ
भूमिका चाहिँ गार्जेनको भूमिका उसले गरिदिएको भए सायद सरकार भइदिया भए त्यो यो सायद यो चाहिँ आउँदैन थियो होला यो सिचुएसन। यहाँ त जसले जे पनि गर्न पाएको छ, तपाईँले 10 लाख रुपियाँ खर्च गर्नुहोस्, तपाईँ आजको भोलि नै तपाईँ ट्रेनिङमा आउनुहुन्छ यार होइन।
पाएको छ हो।
यस्तो चाहिँ तपाईँको यो विडम्बना छ यहाँ।
त्यो ट्रेनिङ हिजोबाट हट्यो होइन।
तपाईँले जस्तो सुकै कन्टेन्ट बनाउनुहोस् क्या, अलिकति अलिकति त हुनुपर्छ तर होइन, तर मान्छेले तपाईँको मिलियन भ्युज आउनु बित्तिकै त्यसको चाहिँ न्युज बन्न थाल्दो रहेछ। अझ अलिकति त्यसमा शब्दहरू अलिक घटिया टाइपको शब्दहरू होइन, अब राम्रो त भन्दै भएन नि यसलाई त, घटिया शब्द, त्यसपछि केही कामै नलाग्ने पाङ्तुरे शब्दहरू राखेर मान्छे समाजमा विकृति फैलाउने होइन, विसङ्गति फैलाउने अझ शब्द राख्नुभयो भने तपाईँको अझ झन् ट्रेन्डिङमा जान्छ र तपाईँले मिलियन भ्युज हुन्छ।
हो।
तपाईँले राम्रो गीत गरेर तपाईँले चाहिँ ठिकै एउटा चाहिँ अब हो मिडियामा तपाईँको चाहिँ विज्ञापन गर्नुपर्छ, यस एउटा चाहिने जति विज्ञापन गर्नुहोस्, तपाईँको त्यसको लगानी पनि उठ्दैन क्या। यस्तो सिचुएसन चाहिँ अहिले सुरुवात भइरहेको छ होइन। मलाई दुःख लाग्छ, मैले पनि आफ्नो अन च्यानलमा मैले कोसिस गरेँ, धेरै साथीहरूले तपाईँको गीतहरू आउन एकदम कम भयो भन्नुभयो। म किन कम भयो भन्छु भने म फ्रिलान्स भएर काम गरेको थिएँ होइन, अब त्यो क्रममा त्यति बेला एकदमै दिनमा 5वटा पनि गीत गाउने अवसर मिल्यो होइन।
हजुर हजुर हो। हो हो हो
बिचमा कहिले दिनमा 2टा नि गाएँ, कहिले हप्तामा 2टा गाएँ, कहिले महिनामा 2टा गाएँ होला होइन, कति त महिनै गाएन होला होइन।
हो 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 हो।
एउटा चिज चाहिँ कोही त्यतिखेर कोही आएर गाए होइन, अब बिचबिचमा को को कलाकार, त्यसमा मेरो एउटा चाहिँ हुन्छ नि हराए जस्तो अनुभूति पनि भएको थियो। तर मेरो के भन्दाखेरि म त्यो हिसाबले काम गरिरहेको भएर आजको समयमा चाहिँ एउटा गुनासो जनगुनासो आउन थालेपछि मैले चाहिँ यसो सोचेँ, आफैले पनि गर्नुपर्ने समय पो हो क्या हो, आफै बिलाइन हो कि क्या हो जस्तो पनि फिल भयो क्या मलाई चाहिँ। भोलि म हराउने त होइन भन्ने चिन्ता बोध भयो मलाई चाहिँ।
हजुर हो।
त्यसपछि मैले आफैले पनि लगानी गरेर गरौँ नि त, यत्रो दर्शकले मलाई माया गर्नुहुँदो रहेछ त, मलाई साथ दिनुहुन्छ त, मैले किन नगर्ने भनेर धेरै भनौँ न अब लगभग 12-15वटा कन्टेन्ट चाहिँ मैले इन्भेस्ट गरिसकेको छु कि आफै नै च्यानलमा पनि राखेको छु। अनि त्यसमा अब विभोरजीले पनि अहिले गीत उहाँले गर्नु राम्रो छ त्यो, तर त्यसमा पनि लगभग हाम्रो राम्रै लगानी भएको छ है। अब त्यहाँ सम्पूर्ण चाहिँ कलाकारहरूलाई दिने पारिश्रमिकदेखि लिएर सबै जोड्दाखेरि 4-5 लाखको हाराहारीमा त हाम्रो म्युजिक भिडियोमै खर्च भएको छ होइन।
त्यो यस्तो भयो, जस्तै अहिले आशीले भनेको कुरामा म्युजिक भिडियोमा पनि त्यो हामीले मेहनत गरेर म्युजिक भिडियो बनाएको थियौँ, गीत पनि अति राम्रो हो होइन। तर त्यो हामीले जतिखेर बनाउँदाखेरि हामीले देखाउँदा त ओहो जुन लेभलमा पुग्छ भनेको थियो नि होइन, त्यो किन पुगेन भन्ने कुरामा अहिले जुन आशीले कुरा ल्यायो नि, हो त्यो कुराले गर्दाखेरि कहिले राम्रो चिजहरू चाहिँ छोपिन्छ क्या होइन।
हो हो हो, ट्रु ट्रु।
त्यो राम्रो र राम्रो चिज गर्ने व्यक्तिलाई के हुन्छ भनेदेखि राम्रो चिज जस्तै आरसीलाई उसले गाएको गीत मेरो चिज राम्रो छ भनेपछि त्यो राम्रो चिजलाई पनि चाहिने भन्दा बढी विज्ञापन गराएरै चलाउनु पर्छ भने उसमा भएको क्षमताको के काम भयो होइन। त्यो कारणले गर्दाखेरि पनि होइन कति राम्रो चिजहरू छोपिनुमा चाहिँ हो उसले चाहिँ विज्ञापन हरेक चिजको गर्नुपर्छ, विज्ञापन गर्नु फ्रिडम हो
मलाई त अहिले लागेको कुरा होइन।
होइन, त्यो कुरा हो। तर जस्तै विज्ञापन गरे तापनि एउटा चिज के हुनुपर्छ भने उसले भने जस्तै गीत गाइयो या भिजुअल बनाउँदाखेरि पनि हामीले गरेको चिज रमाइलोको बावजुद रमाइलो मात्र हुँदैन क्या, हामीभित्र समाज पनि रहेको हुन्छ क्या।
त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
कति कुरा चाहिँ हामीले त्यो विचार गर्नलाई हरेक इन्डिभिजुअल गर्नुपर्छ। र उसले गभर्मेन्टले भने जस्तै, जस्तै गभर्मेन्टमा हुन्छ नि त हरेक चिजको लागि सेक्टर हुन्छ नि त, त्यसको काम के हो त होइन। जस्तै कुनै ठाउँमा गइयो, जस्तै म तेरो भरि घरमा गएँ, घरमा आमा बाउलाई भेटेँ भने त मैले सुरुमा भनेको त के हो त, हाम्रो संस्कार हुन्छ नि त, नमस्ते अङ्कल होइन। अब अहिलेको जेनेरेसन कस्तो भने अब नमस्ते अङ्कल भन्दा चाहिँ त्यो नबिक्री खालको क्या होइन, त्यसलाई चाहिँ अलिकति भनौँ न बढी विकृति चाहिँ शब्दहरू जति चिप राख्यो होइन, त्यसले चाहिँ मान्छेले रुचाइदिने हो।
अहिले भाइरल हुने बेला आयो नि त, अब भाइरल हुनुपर्छ, सबैलाई भाइरल हुनु परिरहेछ
अहिले भाइ तर उनीहरू चाहिँ ब्याक्टेरिया हो, ब्याक्टेरियाको त लामो हुन्छ नि त
होइन यस्तो छ।
हुन्छ।
होइन।
अब मैले देखेको है यो कुरा प्रसङ्गमा है जाउँ है। अब यो नि अब जस्तो त्यतिखेर त्यो सेन्सर थियो होइन, सेन्सर गरिन्थ्यो नि, त्यति राम्रा गीतहरूमा सेन्सर भयो हुँदो गर्न मिल्ने। अहिले आएर ती विसङ्गति फैलिएका भनौँ न, अब अलिकति चर्चामा आयो भन्दैमा ए एकदम चाहिँ मेगा हिट भयो, सारा संसारले चाहिँ यसले त्यो बिलियन चाहिँ के अरे मिलियन क्रस गर्यो भनेर 10 मिलियन क्रस गर्यो भनेर चाहिँ त्यसलाई पुरस्कृतै गराउनु पर्ने, राष्ट्रपतिले चाहिँ के अरे प्रधानमन्त्रीले चाहिँ सम्मान गर्न खोज्ने, लेख्ने कुरा यस्तो पनि चाहिँ यो हुन्छ।
लेख्ने।
अब त झन् जब सेन्सर गर्नुपर्ने समय छ, अहिले हो नि सेन्सर गर्नुपर्ने त, यस्तो विसङ्गति फैलिदिनु भएन भनेर सेन्सर गर्नुपर्ने अहिले होइन भने कान्तिपुरले अहिले गर्नुपर्ने कुराहरू हुन् क्या।
हो
हुन त नाम भन्न मिल्ने हो कि नमिल्ने हो तपाईँले पछि चेक गर्नु होइन, तर यतिखेर चाहिँ सेन्सर गर्नुपर्ने कुरामा त्यसलाई झन् प्रोत्साहन दिन हुन्छ भन्ने मेरो भनाइ हो।
हो, ठिक छ, मजाले यो मजाले मिल्छ।
अहिलेको समय भनेको सेन्सर गर्ने समय हो। यदि देशमा राज्य छ भने है, हामी सरकार छ भने चाहिँ यदि हो भने अहिले एकदमै विसङ्गति फैलिरहेको छ। अहिलेको टिनेजर बच्चाहरूमा यति धेरै चाहिँ तपाईँको अब भनौँ न हामीले बुझि नसक्ने तपाईँको विसङ्गति फैलिरहेको छ होइन। म धेरै भन्दिनँ, हाम्रै बच्चाहरूमा पनि अब ग्याजेट हेर्दाखेरि होइन अहिले नेपाली
यस हो, त्यो त छ होइन, त्यो सब विसङ्गतिहरू हामी देखिरहेछौँ, त्यसले असर एउटा किसिमले पारिरहेछ, हामी फिल गरिरहेछौँ। यो यसमा हामी अब एउटा निकाय छ, निकायले के गर्ला। अब अलि अलि रमाइलो कुरा गरौँ। हाम्रो साथीभाइहरू छ नि,
होइन, निकायलाई ध्यानाकर्षण हो उसको, त्यति हो,
आरसी, यो हाम्रो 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 साथीभाइहरू छ नि, साथीभाइहरू हामीसँग भएका, जुन हामीसँग एउटा यात्रामा हुनुहुन्थ्यो, कतिपय साथीहरू यहाँबाट विदेशमा हुनुहुन्छ, धेरै कतिपय होइन, प्राय प्राय साथीहरू।
ठिक छ यो
लगभग नै हो।
रामचन्द्र काफ्लेलाई एज अ इन्डिभिजुअल म पनि अब विदेश जाउँ कि क्या हो, यहाँ चाहिँ भयो भन्ने फिल आएन, मनमा लागेन?
त्यो आयो, एक दुईचोटि आयो, तर त्यसलाई मैले परित्याग गरेँ।
ए ओके, आउनु चाहिँ आएको थियो।
त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ, किनभने पोलिटिकल सिनारियो होइन, अनि तपाईँको अहिले वडा वडामा चाहिँ तपाईँको होइन यो कुरा आउँछ कि नगरौँ भन्दा नि आइहाल्छ क्या यस्तो कुराहरू होइन, किनभने यस्तै विसङ्गति नै छ त, अनि के गर्ने समाजमा होइन, त्यो आउनु स्वाभाविक हो।
के गर्ने हो? हो
ममा पनि आयो, आएर फेरि त्यो इम्प्लिमेन्ट हुन्छ गर्नैपर्छ भन्ने जरुरी पनि भएन, त्यसलाई अप्लाई नै गर्नुपर्छ भन्ने के छ र? आउनु जसको दिमागमा पनि एकचोटि दिमागमा त आउँछ कि जस्तो लाग्छ है, विवेक सरको दिमागमा चाहिँ आयो कि आएन होइन, हामी
आयो आयो आयो।
मेरो चाहिँ आएको छैन है अहिलेसम्म,
जो होइन त्यस्तो होइन, कुनै बेला त्यस्तो हुन्छ।
अब आयो भने
जस्तो मानौ म एउटा कुनै हरेक मसँग जमिनहरू पनि छ होइन, मैले गीत सङ्गीतबाट कमाएर जोडेका सम्पत्तिहरू छन्।
यस हो
आज त्यो सम्पत्ति मेरो लागि खासै महत्त्वको रहेन कि, किनभने जुन बेला ओहो एकदमै बढिरहेको थियो होइन, राइजिङ एउटा चाहिँ एउटा समय थियो होइन, हामी लगानी गऱ्यौँ भने पनि अब हुन्छ नि आज 2 लाख लगानी गरेछ भने भोलि 10 लाख हुने होइन, त्यो एउटा सपनाहरू देखियो नि त होइन समाजमा, ओहो ल जग्गामा लगानी गर्नुपर्छ, सेयरमा लगानी गर्नुपर्ने रहेछ भनेर एक किसिमको चाहिँ एउटा ऊ माहौल क्रिएट भयो।
हो हुन्थ्यो, त्यो थियो नि एउटा। हो हो
हामीले लगानी पनि गऱ्यौँ, हामीलाई पनि त दुई चार पैसा चाहिँ होल्ड गर्नु गरेर के दुई चार पैसा कमाउनु त हामीलाई पनि रहर थियो नि त। ब्याङ्कमा राखेर ब्याज आउनुभन्दा त बरु होइन त्यहाँ लगाएर दुई चार पैसा बढी आउँछ भने त्यहाँ लगानी गर्छौँ, त्यही हिसाबले लगानी गरेर आज ती जग्गाहरूको अहिले चाहिँ मूल्य हेर्ने भने 30-40% जग्गाको मूल्य घटिसक्यो होइन।
हो
अहिले जुन हाम्रो कृषि व्यवसाय भन्छौँ नि, यो एकदम असम्भव छ, यो राज्यको दायित्व। यो हामी जब एक्लै गर्नु कि त तपाईँले चरणहरू टन्न फ्रीमा खान पाउनुपर्छ गाईले होइन, त्यस्तो खालको चाहिँ जग्गा आफूसँग हुनु पर्यो होइन, बिगाउँ जग्गा हुनुपर्छ होइन भने तपाईँको चाहिँ त्यहाँ भएर आफूले किनेर खुवाउनु पर्ने कन्डिसनमा चाहिँ जी के चाहिँ अब हाम्रो के अरे बाआमाहरूले जसरी बुवाहरूले जसरी गर्नुभयो नि, 1 लिटर 2 लिटर दुध दिएर दुध दुहेर जुन एउटा चाहिँ हामीलाई जीवन निर्वाह गर्नको लागि बुवाहरूले गर्नुभयो नि त्यो ठिक छ।
हजुर, हो हो गर्ने, यस यस हो
घरमा भएको पराल खुवाउनुहुन्छ, साफ घरमै भएको चाहिँ ढुटो खुवाउनुहुन्थ्यो र भएको थियो।
हो
व्यवसायमा त त्यो कुराले हुँदै हुँदैन होइन। त्यस कारण चाहिँ यो राज्य कृषि चाहिँ प्रोडक्सन भन्ने चिज चाहिँ राज्यको दायित्वभित्र पर्दो रहेछ क्या। इन्टरनेसनल उसमा हेर्दाखेरि आफूसँग भएको चिजहरू सबै पहिला राज्यलाई पुग्ने गरी बनाउने, जनतालाई पुग्ने गरी, त्यसपछि बाँकी भएको चिज बढी भएको चिज चाहिँ एक्सपोर्ट गर्ने हो। खास त्यो राज्यले जान्नुपर्ने कुराहरू रहेछ,
ट्रु ट्रु ट्रु। त्यो चाहिँ अब हामीले काम गरिरहेछन्, हामी चाहिँ चाँडै त्यसमा ध्यान पुगोस् भन्ने हामीले त्यति त भन्न सक्छौँ हामी, होइन?
पुगोस् भन्ने हो। त्यति नै, त्यति नै हो, त्यति नै हो।
त्योभन्दा बाहेक हामीले के नै भन्ने। तपाईँ त हाम्रो साथी, हामी तिनजनाको साथी, मिल्ने साथी अविनाश घिसिङसँगको तपाईँको पनि एकदमै राम्रो सम्बन्ध, सँगै कतिपय सोजहरू पनि गर्नुभएको छ, गीत पनि गाउनुभएको छ, होइन? त्यो गीत एकदमै फेमस गीत छ नि त्यो एउटा, सुनको बाला, दुई लाइन सर।
सुनको बाला, सुनको बाला। मलाई लाग्छ रियल रिङ्गेटमा चाहिँ वास्तवमा नि त्यो गीत हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, यस यस,
होइन, यो ठ्याक्कै कुरा उसले गर्नुभन्दा अगाडि कुरा उठाइ त गगन दाइले एक दिन भन्नुभयो, यो त्यो सुनको बाला भन्ने गीत छ नि, त्यो गाना त हाम्रो फिल्ममा ठ्याक्कै मिल्छ राखौँ है भन्ने कुरा पनि आएको थियो। तर हामीले चाहिँ होइन त्यो एउटा पहिला नै भइसकेको एउटा चर्चित गीतलाई फेरि छेडखानी नगरौँ भन्ने।
ओरिजिनल टाइपकै गरौँ भन्ने टाइपको।
विवेक सर मैले कुरा काटेँ होइन, अहिलेको प्रसङ्ग चाहिँ मैले लास्टमा होइन कहाँबाट आएको थियो भने जुन चाहिँ छ नि मलाई विदेश जाउँ जाउँ लागेन भन्ने खालको कुरामा चाहिँ त्यो असफलतामा चाहिँ त्यो सबै कुराहरू पीडा के मैले त्यो भोगेँ नि त मैले।
हजुर, लाग्ने कुरामा, हजुर, त्यो पछि आउने कुरा हो।
त्यसपछि चाहिँ मलाई त्यतिखेर खास त्यो पोइन्टमा जान खोजेको अलि कति गाह्रो क्या त्यो, मैले त्यो फेज अहिले मलाई पनि अझै पनि लाग्छ, मलाई 2-3 वर्ष यसले धकेल्नेवाला छ क्या त्यो उसले त्यति तनाव छ हामीलाई, किन जसले गर्न खोज्छ त्यसलाई नै गाह्रो रहेछ क्या नेपालमा चाहिँ होइन।
ए यो किन यहाँ किन बसिरहेको टाइपको फिल भएर हो। हजुर हजुर, हो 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 हो, गाह्रो रहेछ। यस यस यस, हो नि।
त्यसकारण पनि त्यो चिज नआएको होइन, तर त्यो विकल्प होइन। फेरि हामीले त हामी यत्रो 22-25 वर्ष जनताको माया पाएर बसेको रामचन्द्र काफले होइन, म त नेपालमै रमाउनुपर्छ होइन।
यस,
जाने भए त आजभन्दा 22-25 वर्ष नै मलाई अफर आएको थियो नि, अमेरिकै जानको लागि अफर आएको थियो, म गइनँ।
आएको थियो नि, यस यस, अब आएको थियो, हो नि, हो नि, हो हो हो,
त्यसो हो। र आज यो हाम्रो रियल रिङ्गेटमा पनि म यति धेरै हामी साथीसँग म चाहिँ लागि परेर हिँड्नुपर्ने त थिएन जस्तो लाग्छ, तैपनि सिनेमाको हिरो हिरोइन नै हिँड्या भए हुन्थ्यो, तर एउटा सङ्गीतकार भएको नाताले र प्लस एउटा सन्देश पनि छ यस मुभीमा होइन, यसलाई मैले राम्रोसँग निहाल्न पाएको छु, किनभने मित्र आफै डाइरेक्टर मेरो साथी भएको कारणले पनि धेरै चाहिँ फिल्मको चाहिँ कामहरूमा म इन्भल्भ छु कि गीत सङ्गीतभन्दा पनि अरू कुराहरूमा पनि धेरै नजिक भएर त्यसलाई अवलोकन गर्न पाएको भएर महसुस गरे भएर यसको मेन थिम भनेको विदेश जाँदाखेरि सबैलाई खुसी हुन्छ, सबैको त्यो वैदेशिक यात्रा सुखदायक फलदायक हुन्छ भन्ने छैन होइन, दुखान्त पनि हुनसक्छ, पीडा छ नि त्यो भित्र।
हुन्थ्यो, हो हो, पक्कै पनि। हजुर हजुर, हो, छैन, हो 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 हो,
हामी चाहिँ जुन सपना जुन महत्त्वाकाङ्क्षी सपना बोकेर विदेशिन्छौँ, त्यो विदेशिनुमा त्यति धेरै चाहिँ तपाईँको चाहिँ मतलब तपाईँले सोचेको त्यो 100% सफलता पाइन्छ भन्ने हुँदैन। त्यो भित्र धेरै अब्स्ट्याकलहरू हुन सक्छन्, कतिको चाहिँ बाकसमा फर्केर आएको चाहिँ होइन केसेसहरू छ, कति घाइते भएर आउनु भएको छ, कसैले अङ्ग गुमाएर आउनु भएको छ होइन।
हो, छन् छन् यस, हो हो नि।
अब त्यसलाई पनि हेर्नुपर्छ, कति मान्छे सफल भएर आएर कति मान्छे चाहिँ होइन बिजोग भएर आएको अवस्थाहरू पनि छन् होइन। त्यसकारण पनि हामीले देशमै केही गर्नुपर्छ, वैदेशिक यात्रा नै जीवन मात्रै नै त्यो चाहिँ हाम्रो पूर्णता होइन। अहिले त कस्तो भइसकेको छ कल्चर भने नि विदेश +2बाट नै तपाईँको विदेश जाने क्या होइन,
ओ भने विदेश नगएपछि त त्यो उ नै नभए
कहाँ त्यो होइन,
त्यो भएन।
विदेश जानै पर्ने के,
अहिले 8 9 पढ्ने नै अब कसै बच्चा बच्चीलाई हामीलाई सोध्यो भने उनीहरूको माइन्डमा के छ नि, हामी यो स्कुल लिङ्क सिधाउँछौँ त्यसपछि अब विदेश नै हो क्या। त फेरि तँलाई यसो छ, स्कुलको अहिले भएको पछिसम्म स्कुलको जुन शिक्षा छ नि, शिक्षाले नै यो देशमा त बस्ने होइन भन्ने सिकाइरहेको छ क्या।
विदेश नै हो।
त्यो पनि एउटा कारण हो।
हो हो
म मेरो छोरीको यो पढाइबाट
तर एउटा कम्पिटिसन पनि छ, एउटा अनसेन कम्पिटिसन। एउटा छिमेकीको छोरा अथवा छोरी विदेश गयो भनेपछि त्यो अरू मैले पनि पठाउनु पर्छ, चाहे त्यो what ever it is भन्ने छ नि,
पर्छ भन्ने
त्यो अस्वस्थ प्रतिस्पर्धा भयो।
त्यो ट्रेन्ड चल्यो।
हो हो।
हो, त्यो छ। राइट, हामी त्यो गीतको कुरा गर्दैछौँ।
ए ओके। सुनको बाला लाउने धोको फुकाउनु छ ऋणको पोको, जाऊ सैला धन कमाउन, कति बाँच्नु गरिबीमा, धन कमाउने मिठो आसमा, परदेशको बिरानो ठाउँमा।
राइट, सो हामी एन्डमा छौँ। अब जाँदा जाँदै डिरेक्टर साहब, जसले जसले हाम्रो सो हेरिरहनु भएको छ, एडमायरर हुनुहुन्छ, नेपाली फिल्म मन पराउनुहुन्छ, उहाँलाई हाम्रो यो फिल्मको बारेमा के भन्न चाहनुहुन्छ? कति गते रिलिज हुँदैछ यो फिल्म चाहिँ किन हेर्नुपर्छ उहाँहरूले?
Thank you तँलाई। अब यो फिल्म किन हेर्नुपर्छबाट नै जाउँ होइन। अब फिल्म किन हेर्नुपर्छ भन्ने कुरामा हाम्रो फिल्म चाहिँ विशेषतः फिल्म भनेको इन्टरटेनमेन्टको लागि नै हुन्छ होइन। अब हाम्रो फिल्ममा अहिले मैले अरू इन्टरभ्यूमा पनि भनेको छु होइन, मलाई अरूले पनि क्वेसन सोध्नुहुन्छ होइन, फिल्म भनेको इन्टरटेनमेन्टको लागि हेरिन्छ भन्ने हुन्छ नि, शिक्षा चाहिँ लिन चाहिँ स्कुल कलेजको काम हो भनिन्छ होइन। मलाई चाहिँ के लाग्छ भने इन्टरटेनमेन्ट भनेको के हो भने मलाई कुनै चिजले रुवायो, सपोज रुवायो, मलाई रुँदाखेरि आनन्द आयो भने त्यो पनि इन्टरटेनमेन्ट हो क्या। जरुरी छैन कि हाँस्नुलाई नै इन्टरटेनमेन्ट, मेरो मन शान्त हुनु पऱ्यो क्या, आनन्द आएपछि इन्टरटेनमेन्ट हो होइन। अनि त्यो त एउटा मैले इन्टरटेनमेन्टको उसमा भनिदिएँ। यो फिल्म हेर्नु परेको मेन कारण के हो भनेदेखि अहिले भर्खर आशिषले जुन गीत गायो होइन, सुनको बाला भन्ने गीतले पनि ठ्याक्कै हाम्रो कथा पुग्छ यसैले। अहिले नेपालमा प्रत्येक दिन विदेशी नै होडबाजी नै छ, पढ्नको लागि होस्, कामको लागि होस्, जेको लागि नै होस् कि तँलाई एउटा कल्चरै जस्तो भयो क्या होइन। यहाँ हुन खाने सबै भएको व्यक्तिले पनि सब चिज बेचेर पनि जाँदैछ हुने खाने होइन। तर हाम्रो चाहिँ फिल्म के हो भनेदेखि जसले चाहिँ सानो परिवार पाल्नको लागि, बच्चा बच्चीलाई पढाउनकै लागि यहाँ केही गर्न खोज्दा खोज्दै उसले भने जस्तै गर्न खोजेको छ, राज्यले साथ दिँदैन, ऊ डुब्छ होइन, म आफ्नो ठाउँमा गर्छु भन्छ, ऊ अनसक्सेस हुन्छ, कसैले साथ दिँदैन क्या, राजनीतिक कारणले गर्दा हस्तक्षेप हुन्छ, कहाँ के हुन्छ। त्यसपछि उसले भने जस्तै जति आफ्नो ठाउँमा गर्न खोज्छु भन्दा पनि हुँदैन भनेदेखि यहाँ बसेर केही नहुनु म पनि बाहिर जान्छु भन्ने उसलाई पनि आउन सक्छ। हो, यस्तो आएको व्यक्तिहरू जो छन्, जब उनीहरू यहाँबाट विदेश जान्छन्, गइसकेपछि अहिले तैँले पनि सानो कुरा जोडेको थिएस् कि छिमेकीले यो गर्यो भनेदेखि यसलाई यो चाहिन्छ भने जस्तै बाहिर गएपछि के हुन्छ भने मान्छेलाई हरेकलाई पैसै एनी how मलाई पैसा कमाउँछ भनेपछि 10 रुपियाँको लागि त गइस् भनेदेखि कसैले त्यहाँ 10 मेरो नाम गर, म 17 रुपियाँ दिन्छु भनेदेखि म रिस्क लिएर पनि 17 रुपियाँको लागि बरु 7 रुपियाँ रिस्क लिन्छ, ठिक छ, रिस्कले सक्सेस भयो भने मेरो परिवारलाई राम्रो हुन्छ नि त, बढी कमाउँछु भन्ने हुन्छ।
एकदम एकदम।
यो सबै चिज भइसकेपछि जुन उनीहरूले चाहिँ कमाउनु लागि बाहिर पनि अस्वस्थ एउटा प्रतिस्पर्धा पनि हुन्छ र कमाउनको लागि कहिलेकाहीँ भनौँ न तँलाई ओभर स्टेप गरेर जाने जुन कोसिस पनि गरिन्छ होइन। यो सबै चिजले गर्दा अन्ततः घाटा लाग्ने भनेको व्यक्तिलाई घाटा लाग्नुको राज्यलाई नै घाटा हो क्या होइन, त्यो घाटा नै हुन्छ, हामीलाई नै घाटा हो। त्यस कारणले गर्दा यो सबै चिजको यथार्थ बुझ्न आउँदो दिनमा जो विदेश जानुभएको छ उहाँका पनि पिँढीहरूलाई चाहिँ आफूले जे भोगे होइन, त्यो उसको पिँढीमा नहोस्। हो, उसले पनि भोलि उसको बच्चा पनि भोलि जान्छ भने दक्ष भएर जाओस्, संसारमा डिमान्ड भएर जाओस् होइन। हामी खुसीको कुरा, एउटा नेपालीले कुनै देशमा गएर यहाँबाट कसैले बोलाएर काममा जान्छ भने त देशले जितेको कुरो हो नि त।
हो,
तर यहाँ चाहिँ अवसरै नपाएर जाने बाध्यता हुने दिन नआओस्, यो सबैजनाले हेरौँ र कति कुराहरू चाहिँ हामीले पनि परिवर्तन ल्याउन सक्छौँ क्या। जस्तै अब आरसीले पनि आँटेर यहाँ बसिरहेछ त, उसको पनि परिवार छ, म बसिरहेछु, म बसिरहेको छु होइन।
एकदमै।
यसै गरी चाहिँ हामीले कहिलेकाहीँ आँटेर बस्दियौँ भनेदेखि होइन, यो तँलाई देश रहेन, जनता रहेन, देश रहन्छ भने जस्तै होइन। अहिलेको परिवार हेर्छ भने हेर, मेरो आँकडामा के भन्छ, अबको 15 वर्षपछि नेपालमा नेपाली मूलको मान्छे हुँदैन क्या,
यो चाहिँ विडम्बनाको कुरा हो क्या। यो चाहिँ यो जुन समय यो आउने कुराहरूमा चाहिँ आउनेवाला छ नि त, यो त 100% आउँछ।
आउने बाला छ नि।
तपाईँको अब 5 वर्ष के 15 वर्ष, 5 वर्षमै हुनेवाला छ यो
त्यो मैले
हुनु छैन। हो
होइन।
एउटा म्याक्सिमाइज गरेर जुन राख्दै आएर तँले हेर्छस् भने नि नेपालमा नेपाल देश यो ठाउँ पनि रहन्छ, नागरिक पनि हुन्छन्, तर नेपालमा नेपाली रहँदैनन् क्या।
हो हो हो।
यो सबै चिज चाहिँ रोकियोस्, हामी बाहिर जाउँ, नेपाली हरेक नेपालीले घुम्नलाई जान सकोस् होइन, दक्ष कामदार भएर खतरा खतरा ठाउँ ठाउँमा जबमा जान सकोस्, तर बिचरा परिवार पाल्नका लागि चाहिँ यो सबै कुराले गर्दा रियाल रिङ्गेट कमाउने जुन सपना लिएर हामी जान्छौँ, कसैको सपना पुरा हुन्छ, कसैको सपना पुरा हुँदैन, किन पुरा हुँदैन र कसैको सपना पुरा हुन्छ नि किन पुरा हुन्छ, यो सबै चिज बुझ्नको लागि चाहिँ रियाल रिङ्गेट चाहिँ एकचोटि हेर्नु
हो हो,
आरसी हजुर के भन्नुहुन्छ?
म चाहिँ अब यो सबै कुरा डाक्टर साहबले भनिहाल्नुभयो होइन। अब अहिले मलाई लागेको पनि त्यो वैदेशिक उसमा चाहिँ अब ठिक छ, राम्रो ठाउँमा आफ्नो स्किल देखाउने ठाउँहरू छ भने ठिक छ, तैपनि आफ्नै देशमा बसेर गर्नुपर्ने हो होइन। अब विडम्बना के छ भन्दाखेरि युरोपतिर खाडी मुलुकतिर जानेहरू त बरु फर्केर आउँछ क्या होइन। यो त एउटा सानो एउटा भनौँ न 50,000 तलब 60,000 तलबको लागि जानेको सङ्ख्या यति छ हेर्नुहोस् होइन।
तलबको लागि पनि छ छ छ हो हो हो।
यहाँ त विडम्बना के भन्दा अमेरिका जाने, अस्ट्रेलिया जाने अथवा अरू युरोपतिर जानेहरू त उनीहरूको जेनेरेसन त अब पछिल्लो जेनेरेसन त कोही फर्किनेवाला छैन।
आउँदैन, कोही पनि आउँदैन।
फर्किँदैन।
तर त्यसरी पनि नल्याउँ, फेरि हामी पोजिटिभ थट पनि राख्नुपर्छ। भोलि अब बालेन जस्तो होइन, अब एउटा चाहिँ व्यक्तित्व अहिले जन्म भइरहेछ होइन, त्यसै गरी भर्खर साम्पाङ हामी यो जस्तो होइन, उहाँहरू अब कुलमान घिसिङलाई पनि हामी एउटा चाहिँ अहिलेको जस भनौँ न यो अहिलेको अवस्थामा उनीहरूबाट केही हुन्छ भन्ने आशाको एउटा किरणहरू हुन् क्या उहाँहरू।
हो।
उहाँहरूलाई यदि जनताले भोलिको दिनमा सपोर्ट गरेर यस्ता व्यक्तित्वहरूलाई चाहिँ यदि ल्याउन सकेको खण्डमा होइन, जो नेता पनि ऊ जुन विषयको हो त्यो त्यही विषयको मन्त्री होस्, त्यो मन्त्री होइन, अथवा विज्ञ होस्, अथवा उसले चाहिँ राम्रा राम्रा चाहिँ एक्सपर्टहरूलाई चाहिँ हायर गरेर होइन, देश फोकस चाहिँ आफ्नो देशप्रति विकासप्रति चिन्ता हुने मान्छेहरूलाई ल्याउन सक्यो भने त्यो खास ठुलो कुरा नै होइन क्या। 5-10 वर्षमा एक कार्यकालमै तपाईँको कायापलट पनि हुनसक्छ क्या होइन।
हुन्छ हुन्छ हो।
तर हामीलाई के छ भने हुँदैन क्या हो भन्ने जस्तो चाहिँ एक किसिमको यो निराशाजनक एउटा चाहिँ परिस्थिति आइरहेछ,
यो उसले भनेको कुरामा अहिले जति कुरा घुमिफिरी ल्याए पनि पोलिटिक्स नै जोडिने रहेछ क्या।
जोडिन्छ। अब यसकारण अब हामीले यो रियल रिङ्गेट मार्फत पनि यस फिल्मले एउटा चाहिँ वियोगान्त छ यस फिल्ममा, जुन चिजहरू मैले यसलाई अवलोकन गरेँ र त्यही अनुरूप पनि मैले त्यसमा भिजेर सङ्गीतकार पनि भएको नाताले गर्दाखेरि त्यो मैले शब्द प्रत्येक हरेक चाहिँ स्क्रिप्टहरूलाई मैले होइन उहाँहरूले सुनाएर मैले चाहिँ त्यो किसिमको फिल गरेर मैले बनाएको छु।
हजुर हजुर।
अनि एउटा गीत चाहिँ मर्मस्पर्शी गीतहरू छ यसमा चाहिँ होइन, जुन गीतलाई हाम्रो अमर न्यौपाने दाइले चाहिँ शब्द लेख्नु कोर्नु भएको छ।
आख्यानकार हो नेपाल।
एकदम सेती
सेतो धरती।
हजुर हजुर।
धरती सिद्ध एकदमै मेरो प्रिय दाई हुनुहुन्छ, उहाँ एकदमै प्रख्यात चाहिँ उपन्यासकार पनि हुनुहुन्छ होइन। दाइले चाहिँ मैले मेरो वचन पनि र हामी दुवैजना गएर त्यहाँ सेयर पनि गऱ्यौँ र उहाँले त्यो अनुसारले गीत यति मिठो गीत बनाइदिनु भएको छ। त्यसको सानो अंश म तपाईँहरूलाई सुनाउन चाहन्छु।
प्लिज हजुर प्लिज।
आमा तिम्रो आँसुको गङ्गा तरेर आए, आमा तिम्रो आँसुको गङ्गा तरेर आए, बाबा तिम्रो दुःखको पहाड, बाबा तिम्रो दुःखको पहाड नागेर आए। गाउँदा गाउँदै आए भगाने।
हस्, thank you so much, it's great great talking director साहब, Thank you so much.
Thank you, thank you Vivek.
यति खुसी लाग्यो हजुरसँग।
भेट्यौँ, धेरै पछि कुराकानी, साथीभाइहरूको एउटा त्यो अर्कै किसिमको मजा आउँदो रहेछ गफ गर्नलाई पनि। सो साउन 16 गते रियाल रिङ्गेट तपाईँको नजिकैको सिनेमा घरमा आउँदैछ, प्लिज गएर हेर्नुहोस् र त्यसपछि हामीलाई मन पऱ्यो भने मन पऱ्यो भन्नुहोस्, मन परेन भने हामीलाई तपाईँले आनन्दले भन्न सक्नुहुन्छ, होइन?
पाइन्छ, पाइन्छ।
होइन, मन परेन भने।
मलाई लाग्छ विवेकजी, यसमा चाहिँ पैसा असुल गर्छ यसले।
मन परेन सिक्न पनि पाइन्छ।
तपाईँहरू मजाले त्यो पैसाको चाहिँ सदुपयोग गर्नु पाउनुहुन्छ।
यस।
त्यसमा म त्यो ग्यारेन्टी दिन्छु। यो गायक रामचन्द्र काफ्ले भनेको कुरा हो, नो डाउट।
वाह, क्या
तपाईँ मजाले गएर म हेर्नुहोस्, भएन भने मलाई गाली गर्नुहोस्।
Thank you.